साथीहरू, हजुरहरूलाई स्वागत छ पीके टेल्समा। साथीहरू, यो डर नामको शब्द के कहिले खतम होला? समय समयमा कुनै चिजको हुनु वा नहुनुको भावना कहिले खतम होला? हुन त यो त्यति बेला सकिन्छ जब हाम्रो अस्तित्व यो धरतीबाट टाढा पुग्छ। तर हुन त मान्छेहरूसँग बितेको यस्ता घटनाहरूले हामीलाई आज पनि तर्साउँछ। यसै गरी हजुरलाई पनि यस्तो भूतको कहानीहरू सुन्न मन लाग्छ र हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हजुरहरूलाई पनि कुनै कहानी भन्नु छ भने हाम्रो फेसबुक पेज पीके टेल्समा मेसेज गरिदिनु होला। ल अब साथीहरू, कथा सुरु गरौँ र हजुरहरू पनि आफ्नो हेडफोन्स लगाएर कथा सुन्नुहोला। हुन त हामीले धेरै जस्तो भूतको कहानीहरू सुनिरहेका हुन्छौँ, जुन कथाहरू हामीभन्दा ठुलो मान्छेहरू, हाम्रो साथी र जो व्यक्तिसँग त्यो घटना घटेको छ उहाँको मुखबाट सुन्ने गर्छौँ। त्यस्तै गरी एउटा घटेको घटना म आज हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, धनगढीमा बस्ने आदर्श, जो चाहिँ अहिले काठमाडौँमा बसिरहेको छ, उसलाई पनि यस्तो भूत प्रेतको कहानी सुन्न एकदम मनपर्छ र उहाँकै हजुरबाले जब उहाँसँग बितेको घटना भन्नुभयो तब ऊ एकदम डरायो। साथीहरू, यो कुरा 2032 सालको हो, जब आदर्शको हजुरबुवा धनगढीमा बस्नुहुन्थ्यो। उहाँ एउटा आर्मी अफिसर हुनुहुन्थ्यो र उहाँले हर समय आफ्नो काँधमा बन्दुक भिरेर हिँड्नुहुन्थ्यो। उहाँ गाउँको इलाकामा बस्नुहुन्थ्यो, जहाँ चाहिँ जनावरहरूको खतरा सधैँ रहन्थ्यो। एक रातको कुरा हो जब आदर्शको हजुरबा छेउको गाउँको एउटा साथीको घरमा जानुभएको थियो र त्यो उहाँको आर्मीकै साथी हुनुहुन्थ्यो। त्यो रात त्यो साथीको घरमा भोज चलिरहेको थियो, जुन भोजमा आदर्शको हजुरबालाई पनि निम्तो आएको थियो। उहाँ एकदम ढिलासम्म त्यहाँ बस्नुभएको थियो र घर फर्किँदा निकै अबेर भइसकेको थियो। उहाँलाई यो पनि थाहा थियो कि रोडको बाटो जानुभयो भने उहाँलाई एकदम धेरै समय लाग्नेछ, त्यसैले उहाँ घर जानको लागि जङ्गलको बाटो रोज्नुभयो, जुन चाहिँ छोटो त थियो तर एकदम डरलाग्दो थियो। हजुरबा एउटा आर्मी अफिसर हुनुहुन्थ्यो, त्यसैले उहाँलाई यस्तो कुराहरूबाट केही डर थिएन। त्यसैले उहाँ जङ्गलकै बाटोबाट घर जानुभयो। उहाँ हिँड्दा हिँड्दै जङ्गलको धेरै भित्र पुगिसक्नु भएको थियो। उहाँ जङ्गलमा आवाज दिँदै र काँधमा बन्दुक भिरेर हिँडिराख्नु भएको थियो। जङ्गलमा जनावरहरू टाढा भागोस् भनेर उहाँले आफ्नो आवाज निकाल्दै हिँडिराख्नु भएको थियो। तर उहाँलाई थाहा थिएन कि उहाँ र जनावरहरूको बीचमा जङ्गलमा यस्तो एउटा चिज पनि थियो र जुन चाहिँ उहाँले एकछिनमा देख्नेवाला हुनुहुन्थ्यो। उहाँ सुई सुई आफ्नो घरतिर नै जानु भइरहेको थियो। त्यति बेला नै अचानक उहाँलाई पछाडिबाट एउटा आवाज सुनाइदियो र त्यो आवाजले उहाँको नाम बोलाइरहेको थियो। त्यो आवाज एउटा केटा मान्छेको थियो, जुन चाहिँ ठ्याक्कै उहाँको पछाडि उभिरहेको थियो। पहिला त हजुरबा कसैले आफ्नो नाम बोलाएको सुनेर नै अचम्म पर्नुभयो र उहाँलाई लाग्यो, यति बेला यस्तो रातमा यो जङ्गलमा मेरो नाम कसले लिइरहेको होला। तर जब उहाँले पछाडि फर्केर हेर्नुभयो त्यति बेला उहाँ डराउनुभयो, किनकि उहाँको पछाडि एउटा 7 देखि 8 फिट उचाइ भएको एउटा मान्छे उभिरहेको थियो, जसले चाहिँ एउटा भारी आवाजमा आदर्शको हजुरबाको नाम लिइरहेको थियो। र हजुरबाले रिसाएर भन्नुभयो, त को होस्? र त्यो मान्छेले भन्यो, म यहीँ बस्छु र म यो जङ्गलको रुखमा बस्दा बस्दा थाकिसके र मलाई पनि आफूसँग लैजाऊ। त्यसको त्यस्तो कुरा सुनेर आदर्शको हजुरबाले बुझिसक्नु भएको थियो कि यो एउटा साधारण मान्छे होइन, यो पक्कै पनि कुनै आत्मा हुन सक्छ जसले चाहिँ उहाँलाई तर्साउन खोजिरहेको छ। हजुरबुवाले बुद्धिमानीवाला काम गर्नुभयो र फर्केर आफ्नो घरतिर हिँड्नुभयो। एकछिनपछि त्यो मान्छेले फेरि रिसले कराउन थाल्यो र भन्न थाल्यो कि मलाई पनि सँगै जानु छ। त्यो सुनेर हजुरबाले भन्नुभयो, गइहाल यहाँबाट र फेरि मलाई देखा नपर। यति भनेर उहाँले बन्दुक आफ्नो हातमा लिएर छिटो छिटो हिँड्न थाल्नुभयो र उहाँले बुझिसक्नु भएको थियो कि यदि उहाँ डराउनु भयो भने उहाँ एउटा ठुलो समस्यामा फस्न सक्नुहुन्छ। उहाँ मनमा नै भगवानको नाम लिँदै हिँड्न थाल्नुभयो र फेरि पछाडि फर्केर हेर्नु भएन। उहाँ जसोतसो गरेर घर पुग्नुभयो। घर पुगेर उहाँले यो कुरा सबैलाई भन्नुभयो र उहाँले यो पनि भन्नुभयो कि यदि उहाँ डराउनु भएको भए त्यहाँ जे पनि हुन सक्थ्यो। र साथीहरू, यस्तो कुरा साँचो हो। यदि हजुरहरू पनि यस्तो कुनै समस्यामा फस्नुभयो भने हजुरहरूलाई होसले काम लिनुपर्छ र नडराई त्यसको सामना गर्नुपर्छ। सायद यस्तो गरेमा हजुरहरू पनि त्यस्तो समस्याबाट निस्किन सक्नुहुन्छ होला, किनकि यो कुरा साँचो हो कि जो मान्छेहरू यस्तो कुराबाट एकदम डराउँछन् उहाँलाई नै यस्तो कुराहरूले झन तर्साउन खोज्छ। र साथीहरू, अब बढौँ हामी अर्को कथातर्फ। साथीहरू, हजुरहरूलाई थाहा छँदैछ होला कि कुनै मान्छेको कुनै घटना घटेर अचानक मृत्यु हुन्छ, त्यति बेला मान्छेहरूले भन्छन् कि त्यो मर्ने व्यक्तिको आत्मा तबसम्म भड्किन्छ जबसम्म त्यो मान्छेको अन्तिम संस्कार हुँदैन। तर त्यो भन्दा नि ठुलो कुरो त यो हो कि भन्ने गर्छन् जहाँ चाहिँ त्यस्तो मृत शरीरलाई जलाइने गर्छ त्यस्तो ठाउँमा केटीहरू वा महिलाहरू जानु ठिक हुँदैन। यस्तै नै भुल एउटा रिचा नामको केटीले गरेकी थिइन्, जो चाहिँ त्यति बेला 10 कक्षाको परीक्षा दिनेवाला थिइन्। साथीहरू, रिचा पोखरामा बस्ने गर्थिन् र यो घटना उसलाई र उसको परिवारलाई तब भयो जब कति समय अगाडि रिचाको हजुरबाको मृत्यु भयो। उहाँ अचानक बित्नु भएको थियो र त्यति बेला छेउछाउको सबै मान्छे र आफन्तहरू रिचाको घर आएका थिए। रिचा र रिचाको बुवा उसको हजुरबाको एकदम नजिक थिए र हजुरबाले पनि रिचालाई धेरै माया गर्नुहुन्थ्यो। तर त्यो दिन रिचाको घरमा सुनसान थियो र रिचा आफ्नो हजुरबुवाको नजिक बसेकी थिइन् र उसलाई पनि उसको हजुरबुवासँग त्यति नै लगाव थियो जति कि उसको हजुरबुवालाई उसँग। र जब उहाँको हजुरबुवालाई मसान घाटतिर लगिरहेको थियो त्यति बेला ऊ पनि सबैसँग त्यहाँ गइन्। ऊ त्यति बेला सानै थिइन्, त्यसैले कसैले पनि उसलाई त्यहाँ जान रोकेनन् र त्यहाँ पुगेर रिचाको हजुरबुवाको अन्तिम संस्कार गरियो र सबैको हातमा पानी दिइयो। र साथीहरू, भन्ने गर्छन् कि यस्तो ठाउँबाट फर्किने बेला पछाडि फर्केर हेर्नु हुँदैन, तर रिचाले आउने बेला पछाडि फर्केर हेरेकी थिइन्। उसलाई रोक्न जाँदाखेरि रिचाको बुवाले पनि पछाडि फर्केर हेर्नुभएको थियो र यो सबै कुराको असर उनीहरूलाई घर पुगेर थाहा भयो जब उनीहरूसँग अजीब अजीबको कुराहरू हुन थाल्यो। रिचालाई त्यो रातदेखि नै पानीको आवाज आउन थाल्यो। उनी राति राति उठेर आफ्नो आमालाई धारा बन्द गर्नु भनेर भन्न जान्थिन्। उसको कानमा सधैँ पानी बगेको आवाज आइरहेको थियो। रिचाको घर परिवार रिचालाई यस्तो भएको सुनेर धेरै चिन्तित भइसकेका थिए, किनकि जबदेखि ऊ त्यहाँबाट घर फर्कियो त्यति बेलादेखि नै उसले यस्तो आवाजहरू सुनेको भनिरहेकी थिइन् र साथसाथै उसको बुवालाई पनि यस्तै घटनाहरू भइरहेको थियो। उहाँ जब जब बाहिर हुनुहुन्थ्यो त्यति बेला त सबै कुरा ठिकै हुन्थ्यो र उहाँ जब घर फर्किनुहुन्थ्यो त्यति बेला घरको पङ्खा आवाज गर्ने गर्थ्यो। उहाँले त्यस्तो भएको मिस्त्रीलाई पनि देखाउनु भयो, तर त्यस्तो आवाज आइ नै रह्यो र यस्तो किन भइरहेको थियो कसैलाई पनि थाहा थिएन। तर यो सबै बन्द भयो जबकि रिचाको हजुरबाको 13 दिन पुरा भयो र अब उहाँको आत्मालाई शान्ति प्राप्त भइसकेको थियो। उहाँहरूलाई एउटा पण्डितले भन्नुभयो कि उहाँसँग यस्तो घटनाहरू घटेको कारण मसान घाटबाट फर्केको बेला उहाँले पछाडि फर्केर हेर्दा भएको हो, तर त्यसपछि यस्तो घटना उहाँसँग कहिले पनि घटेन। र साथीहरू, अब हजुरहरू नै भन्नुहोस्, के यो सबको कारण रिचाको हजुरबा हुनुहुन्थ्यो कि अरू कुनै कारण थियो यसको पछाडि? र अब बढौँ हामी अर्को कथातर्फ। साथीहरू, कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले यस्तो सपना देख्ने गर्छौँ र त्यो सपना देखेर हामी निकै डराउँछौँ र त्यही सपनाको बिचमा यदि हाम्रो निन्द्रा खुल्छ भने हामी एकछिनसम्म एकदम धेरै आत्तिन्छौँ। त्यति बेला हामी यस्तो सोच्छौँ कि यस्तो सबै मैले के देखेँ, तर के हुन्छ होला कि यदि त्यही सपना साँचो भएर हाम्रो अगाडि आयो भने। साथीहरू, ठ्याक्कै यस्तै भएको थियो हाम्रो धादिङमा बस्ने पवनसँग। हुन त पवन यस्तो कुरामा विश्वास गर्दैनथ्यो किनकि ऊ एकदम ठुलो हनुमानको भक्त थियो। तर एक रात ऊसँग यस्तो घटना घट्यो र ऊ त्यसपछि धेरै समयको लागि डरायो। साथीहरू, सधैँको जस्तो पवन एक्लै नै सुत्ने गर्थ्यो। त्यो रात पनि ऊ खाना खाएर आफ्नो कोठामा सुत्न गयो, तर मोबाइल चलाउँदा चलाउँदै रातिको 1 बजिसकेको थियो। उसलाई हल्का हल्का निन्द्रा पनि लागिसकेको थियो। उसले आफ्नो फोनलाई छेउमा राखेर सुत्ने प्रयास गर्न थाल्यो र एकछिनपछि उसलाई निन्द्रा पनि लागेको थियो। तर ऊ अचानक निन्द्रामा के के बरबराउन थाल्यो र ऊ आत्तियो, किनकि उसलाई त्यस्तो हलचल भएको पुरै ज्ञात थियो जुन चाहिँ उसँग घटिरहेको थियो।
उसलाई यस्तो अनुभव भइरहेको थियो कि कोही मान्छे लामो लामो सास फेरिरहेको छ। ऊ त्यति बेला यति आत्तिएको थियो कि उसले आफ्नो आँखा त खोल्न खोजिरहेको थियो, तर उसले आफ्नो आँखा खोल्न सकिरहेको थिएन। त्यसपछि अचानक उसको कानमा एउटा आवाज आयो, डराउनु पर्दैन। र साथीहरू, उसले यस्तो सुनेपछि ऊ छटपटाएर नै उठ्यो र ऊ एउटा कुना च्यापेर बस्न थाल्यो। ऊ चिच्याउन त खोजिरहेको थियो, तर उसको आवाज कतै दबिएको जस्तो भइरहेको थियो र उसलाई यस्तो महसुस भइरहेको थियो कि उसको छेउछाउमा एउटा नराम्रो शक्ति बसिरहेको छ। ऊ निकै आत्तिरहेको थियो र मनमा नै सोचिरहेको थियो कि अब के गर्ने होला। ऊ लगातार चिच्याउन खोजिरहेको थियो, तर उसको आवाज बाहिर नै निस्किरहेको थिएन। यस्तो उसँग पहिलोचोटि भइरहेको थियो। यस्तो सबै हुँदासम्म उसले हार मानिसकेको थियो। उसलाई लागिरहेको थियो कि अब ऊ बाँच्दैन। र त्यसपछि उसले आँखा बन्द गरेर मनमा नै हनुमान चालिसे पढ्न थाल्यो र त्यस्तो गरेको एकछिनपछि नै उसलाई सबै कुरा ठिकै भएको जस्तो लाग्न थाल्यो र ऊ त्यहाँबाट उठेर चिच्याउँदै बाहिर भाग्न थाल्यो। उसको आवाज सुनेर सबैजना त्यहाँ आए। उसले सबै घर परिवारलाई त्यो घटनाको बारेमा भन्यो र सबैजना उसँग उसको कोठामा गए र भन्न थाले, यहाँ त कोही पनि छैन, सायद तिमीले नराम्रो सपना देखेको होला। तर साँचो कुरा के थियो त्यो त पवनलाई मात्रै थाहा थियो। र त्यो दिनदेखि पवनलाई एक्लै सुत्ने हिम्मत कहिले पनि आएन। उसको कुरालाई सबैले सपना भनेर टालिदिएका थिए, तर पवनले कहिले पनि त्यो रात बिर्सिन सकेन। र साथीहरू, अब हामी बढौँ अर्को कथातर्फ। साथीहरू, के हजुरहरूलाई थाहा छ कि जुन बाटोबाट हामी ओहोरो दोहोरो गरिरहेका हुन्छौँ त्यो बाटो दिउँसोको समयमा त ठिकै लाग्छ, तर रातिको समयमा त्यो अर्कै हुन्छ। भन्ने गर्छन् कि रातको सुनसानमा एउटा अजीब कुरा छ जुन चाहिँ हामीलाई दिउँसोको उज्यालोमा देखा पर्दैन। तर साथीहरू, भन्ने गर्छन् यदि हाम्रो भाग्य राम्रो छ भने, यदि हामीलाई केही हुन लागेको छ भने पनि त्यस्तो समस्याबाट हामी बाहिर निस्किन सक्छौँ। साथीहरू, यस्तै एउटा घटना काठमाडौँमा बस्ने एउटा बिक्की नाम गरेको केटाको कजन बिट्टुलाई भएको थियो। यो घटना 3 वर्ष पुरानो हो, जब बिट्टु र उसको परिवार आनन्दले सबैजना सँगै छुट्टी मनाउन चाहिरहेका थिए। त्यसैले उनीहरूले बिट्टुको मामा घर जाने निर्णय गर्नुभयो र उनीहरू सबैजना बिट्टुको मामा घर जुन चाहिँ एउटा गाउँमा थियो त्यहाँ गए। उनीहरू सबैजना धेरै समयपछि सबै सँगै आएका थिए। त्यसैले त्यो गाउँको मान्छे पनि उनीहरू सबैलाई देखेर धेरै खुसी भएका थिए र उनीहरू पनि गाउँको मान्छेहरूलाई सबै खुसी देखेर आफूहरू पनि खुसी थिए। त्यसैले उनीहरू त्यो गाउँमा अलि धेरै दिन बस्ने निर्णय लिए, किनकि उहाँले जस्तो सोच्नु भइरहेको थियो त्यहाँ त्यस्तै भइरहेको थियो। उनीहरू धेरै खुसी पनि थिए, तर जे अब उनीहरूसँग हुन लागेको थियो त्यसले उनीहरूको खुसीलाई डरमा परिणत गर्नेवाला थियो। यो कुरा असार 12 गतेको हो जब यो घटना भयो। साथीहरू, हजुरहरूलाई त थाहा छँदैछ होला कि गाउँ जस्तो ठाउँमा मान्छेहरू छिटै सुत्ने गर्छन्। त्यो दिन पनि रातिको 8 बजेको थियो। बिट्टुको हजुरआमा र उसको मम्मी पकौडा बनाइराख्नु भएको थियो र साथसाथै उहाँहरू गफ पनि गरिराख्नु भएको थियो। बिट्टुको सानो मम्मी पनि त्यहाँबाट अलिकति पर नै बस्नुहुन्थ्यो र बिट्टुको मम्मीले बिट्टुलाई भन्नुभयो कि अलिकति पकौडा तिमी आफ्नो सानो मम्मीलाई पनि दिएर आऊ र उहाँले एउटा बट्टामा त्यो पकौडा बिट्टुलाई सानो मम्मीका पुर्याउन लगाउनु भयो। बिट्टु पनि त्यहाँ जानको लागि तुरुन्तै मानिहाल्यो र ऊ त्यो डिब्बा लिएर आफ्नो सानो मम्मीको घरतिर जान थाल्यो। ऊ सधैँ एउटै बाटोबाट आउने जाने गर्थ्यो, त्यसैले उसलाई त्यो बाटो याद पनि थियो। तर रातको अँध्यारोमा त्यो बाटो निकै सुनसान भइसकेको थियो, तर त्यहाँ कुनै पनि जनावरको खतरा थिएन। त्यसैले ऊ त्यहाँ नडराइकन गइरहेको थियो र ऊ राम्रोसँग नै उसको सानो मम्मीको घर पुग्यो पनि। उसले आफ्नो सानो मम्मीलाई त्यो घरमा बनाएको पकौडा पनि दियो र भन्यो कि मम्मीले बनाएर पठाउनु भएको हो र उसको सानो मम्मीले त्यही डब्बामा मिठाई भरेर दिनुभयो र त्यो देखेर बिट्टु एकदम खुसी भएको थियो। त्यसपछि ऊ त्यहाँबाट आफ्नो घरतिर फर्कियो। ऊ त्यही बाटोबाट फर्कि नै रहेको थियो, तर अचानक उसलाई त्यहाँ डर लाग्न थालेको थियो। उसले सोची पनि रहेको थियो कि भर्खरै त ऊ यही बाटोबाट आएको हो, तर अहिले किन डर लागिरहेको छ। ऊ त्यसपछि धेरै नसोचेर आफ्नो बाटो सुई सुई हिँड्न थाल्यो र एकछिन हिँडेपछि उसलाई यस्तो अनुभव भइरहेको थियो कि उसले कुनै भारी सामान बोकिरहेको छ, तर उसको हातमा भएको डब्बामा त मिठाई मात्र थियो। त्यसो भए उसलाई यस्तो भारी किन लागिरहेको थियो होला? साथीहरू, उसलाई डर त लागिरहेको थियो, तर अगाडि नै उसले घरहरू देखेर उसले आफ्नो खुट्टा छिटो छिटो चलाउन थाल्यो र ऊ घरभित्र छिर्न मात्र लागेको थियो। त्यति बेला नै उसको आँखा छेउको पोखरीमा पर्यो र उसले त्यहाँ देख्यो कि उसको हजुरआमा त्यहाँ छेउमा बसिराख्नु भएको थियो। सधैँ उसको हजुरआमाले त्यही कपडा धुने गर्नुहुन्थ्यो र त्यति बेला पनि उहाँले त्यही नै गरिराख्नु भएको थियो। तर यति बजे राति बिट्टुले आफ्नो हजुरआमालाई देखेर आत्तियो र ऊ अचम्ममा पर्यो र त्यसपछि ऊ त्यहाँ गएर उसको हजुरआमालाई सोध्न थाल्यो कि हजुरआमा, यति राति हजुरले कपडा किन धोइराख्नु भएको? त्यो सुनेर उसको हजुरआमाले केही पनि जवाब दिनु भएन। बिट्टुलाई लाग्यो कि हजुरआमाले सुन्नु भएन होला र ऊ पछाडि फर्केर घरतिर जाने लागेको थियो। त्यति बेला नै हजुरआमाले उसलाई भन्नुभयो, बाहिरबाट आएको छौ, हात खुट्टा धोएर मात्रै भित्र छिर। र साथीहरू, उसले यो सुनेर उसलाई लाग्यो कि हजुरआमाले ठिकै कुरा गर्नु भइरहेको छ। ऊ आफ्नो हजुरआमाकोतिर गइ नै रहेको थियो। त्यति बेला नै उसले सम्झ्यो उसले हातमा त्यो मिठाईको डब्बा बोकिरहेको छ र बिट्टुले सोच्यो कि पहिला यो डब्बा उसको मम्मीलाई दिएर आउँछु र त्यो दिइसकेपछि फर्केर आएर हात खुट्टा धुन्छु। ऊ त्यहाँबाट दौडेर गएर हजुरआमालाई म आइहालेँ भनेर घरभित्र छिर्यो। त्यहाँबाट बिट्टु आफ्नो मम्मी भए ठाउँमा पुग्यो र उसले भन्न थाल्यो कि उसको सानो मम्मीले उसलाई मिठाईको डब्बा दिएर पठाउनु भएको छ। उसले त्यति भन्दै नै थियो, त्यति बेला नै उसको हजुरआमा त त्यहीँ छेउको कोठाबाट बाहिर निस्किनु भयो र त्यो देखेर उसले भन्न थाल्यो कि हजुरआमा, हजुर भित्र कहिले आउनुभयो? भर्खरै त हजुर बाहिर हुनुहुन्थ्यो। त्यो सुनेर बिट्टुको हजुरआमाले भन्नुभयो कि म त अघि नैदेखि भित्रै छु। हजुरआमाको यस्तो कुरा सुनेर बिट्टुले हजुरआमालाई भन्यो, हजुर अघिदेखि भित्र हुनुहुन्छ भने अघि मलाई बाहिर हजुरको आवाजमा कसले बोलाएको? यति सुन्ने बित्तिकै बिट्टुको हजुरआमाले बुझिहाल्नुभयो। उहाँले त्यति बेला नै बिट्टुको टाउकोमा रातो खुर्सानी र कागती घुमाएर त्यसलाई बाहिर फालिदिनु भयो। र साथीहरू, हजुरले विश्वास गर्नु हुँदैन होला, तर एकछिनपछि त्यो कागती हेर्दा हेर्दै कालो रङमा बदलियो र त्यो देखेर त्यहाँ सबैजना डराए र त्यसपछि त्यो पुरै रात डरले कोही पनि सुतेनन् र सबैले सोच्न थाले कि त्यो मान्छे को थियो जसले चाहिँ बिट्टुलाई बोलाइरहेको थियो र त्यो कागतीलाई कालो भएको देखेर त झन् सबैजना चिन्तित भइसकेका थिए। सबजना मिलेर भोलिपल्ट नै एउटा बाबाको आश्रममा जानुभयो र त्यहाँ पुगेर बाबाले उहाँहरूलाई जे भन्नुभयो त्यो सुनेर सबैजना तर्सिए। त्यहाँ बाबाले भन्नुभयो कि त्यो त किचकन्नी थियो जसले चाहिँ बिट्टुको हजुरआमाको आवाज दिएर बिट्टुलाई बोलाइरहेकी थिए। र बाबाले भन्नुभयो कि बिट्टुको भाग्य राम्रो रहेछ कि ऊ पहिला घरभित्र छिर्यो, नत्र त त्यो किचकन्नीले बिट्टुलाई त्यही पोखरीमा तानिदिन्थे र आज बिट्टु हामी सामु हुँदैन थियो। यो सबै सुनेर बिट्टुको आमा एकदम तर्सिनुभयो र त्यो दिनदेखि जब पनि बिट्टु र बिट्टुको परिवार त्यो गाउँमा जाने गर्छन्, उनीहरू राति कहिले पनि निस्किने गर्दैनन् र बिट्टुलाई त कहिले पनि एक्लै छोड्दैनन्। र साथै बिट्टु पनि त्यो घटना घटेपछि धेरै डराएको थियो र ऊ पनि कहिले पनि एक्लै आउने जाने गर्दैन। ल साथीहरू, बढौँ अब हाम्रो अन्तिम कथातर्फ। साथीहरू, यो कथा दार्जिलिङमा बस्ने कमलजीको हो र यो घटना उहाँको फुफूलाई 3 वर्ष अगाडि घटेको थियो। साथीहरू, कहिलेकाहीँ यस्तो हुन्छ कि हामी कुनै अन्जान व्यक्तिसँग कुराकानी गरेर एकदमै नजिक हुन्छौँ कि हामीले ऊमाथि बितेको समस्यालाई हाम्रो समस्या भनेर सोच्ने गर्छौँ। यस्तै नै भएको थियो कमलजीको फुफूसँग। त्यति बेला उहाँ धेरै समयदेखि एउटै ठाउँमा भाडामा बसिराख्नु भएको थियो। तर त्यहाँ यस्तो हुन्थ्यो कि उहाँको घरपेटी सधैँ रक्सी खाएर मातिएर बसिराख्नुहुन्थ्यो र त्यो घरपेटीले सधैँ आफ्नो श्रीमतीलाई पिट्नुहुन्थ्यो। उहाँको एउटा छोरा पनि थियो र त्यो छोराको विवाह भइसकेको थियो र त्यो छोरालाई पनि आफ्नो बुबाको यस्तो हरकत देखेर दिक्क मानिसकेको थियो र छिमेकीहरूलाई पनि सबै कुरा थाहा थियो र उनीहरूको घरमा सधैँ जस्तो कल झगडा भइरहन्थ्यो। त्यसैले छिमेकीहरूलाई पनि त्यो घरको भित्री कुरामा सम्मेलन हुन खासै मन पर्दैन थियो।
कमलको फुफूले आफ्नो घरपेटीको श्रीमतीलाई आफ्नो आमा सरह मान्थिन्, त्यसैले उहाँले घरपेटी आमाको कामहरूमा पनि सघाइदिनुहुन्थ्यो। तर एक दिन यस्तो घटना भयो कि त्यो देखेर सबैजना चकित भए। साथीहरू, यो कुरा त्यति बेलाको हो जबकि कमलको फुफू आफ्नो माइती कुनै कारणले जानुभएको थियो र सधैँ जस्तो त्यो घरमा त्यो रात पनि झगडा भइरहेको थियो। र त्यो दिन यस्तो ठुलो झगडा भयो कि घरपेटी बुवाले आफ्नो श्रीमतीलाई नै जलाइदिनु भयो र सबैलाई यस्तो लागिरहेको थियो कि सधैँ जस्तो त्यो मान्छेले आफ्नो श्रीमतीलाई पिटिरहेको छ। तर एकछिनपछि जब मान्छे जलेको बास आयो त्यति बेला उनीहरूको छोरा दौडेर उनीहरूको कोठामा गयो र त्यो देखेर त उसको होसै उड्यो र त्यहाँ उसले देख्यो कि उसको आमा एकदम नराम्रो तरिकामा जलिराख्नु भएको छ र उहाँको बुबाले उसको आमामाथि भिजेको कपडा राखिराख्नु भएको थियो। यो देखेर त्यो छोरा एकदम आत्तियो र त्यहाँबाट तल गएर कमलको फुफाजूको ढोका ढकढकाउन थाल्यो। फुफाजूले ढोका खोल्नुभयो र उहाँले देख्नुभयो कि घरबेटीको छोरा एकदमै आत्तिरहेको थियो र त्यो केटाले एउटै मात्रै कुरा गरिरहेको थियो कि आमालाई बचाउनुहोस्, आमालाई बचाउनुहोस्। र यो सुनेर फुफाजू दौडेर माथि उहाँको कोठामा जानुभयो र उहाँले पनि जब त्यहाँ गएर त्यस्तो दृश्य देख्नुभयो उहाँ पनि चकित हुनुभयो। उहाँहरू सबै मिलेर घरपेटी आमालाई हस्पिटलमा लानुभयो र त्यहाँ पुग्ने बित्तिकै अस्पतालमा डाक्टरहरूले भन्नुभयो कि उहाँ धेरै नै जलिसक्नुभयो र उहाँ अब बाँच्नुहुन्न र त्यसको भोलिपल्ट नै बिहान उहाँको मृत्यु भयो। साथीहरू, यो घटना बितेपछि यसको एकदम नराम्रो प्रभाव सबैलाई पर्यो, तर सबैभन्दा ठुलो झट्का त कमलको फुफूलाई लागेको थियो जब उहाँले थाहा पाउनुभयो कि जसलाई उहाँ आमा भनेर बोलाउनुहुन्थ्यो उहाँ अब यो संसारबाट बाहिर जानु भइसक्यो र फुफूले सधैँ उहाँको बारेमा सोचिराख्न थाल्नुभयो र यही कुरा सोच्दा सोच्दा उहाँ निकै चिन्तित पनि भएर बस्नुहुन्थ्यो। र जब उहाँ आफ्नो माइतीबाट घर फर्किनुभयो उहाँलाई त्यो ठाउँ एकदम सुनसान लाग्न थाल्यो र उहाँले जसलाई आफ्नो आमा भनेर सम्मानित गर्नुभएको थियो उहाँको याद सधैँ आइरहन्थ्यो। र अचानक एक रात कमलको फुफूमा त्यो जलेको आइमेको आत्मा आयो र उहाँले अजीब अजीब हरकत गर्न थाल्नुभयो। र जब कमलको फुफाजूले त्यो आत्मालाई सोध्नुभयो कि तपाईँ यहाँ किन आउनुभएको, त्यति बेला उहाँको एउटा मात्रै जवाब थियो कि उसले मलाई सधैँ याद गर्छ र म उसलाई आफूसँग लैजान आएको हो। यस्तो भनेको सुनेर कमलको फुफाजू एकदम डराउनु भयो र उहाँ तुरुन्तै गएर एउटा बाबालाई घर लिएर आउनुभयो र बाबाले कमलको फुफूको शरीर छोडेर त्यो आत्मा जाओस् भनेर एउटा ठुलो पूजा गर्नुभयो र साथसाथै कमलको फुफूको हातमा एउटा धागो पनि बाँधिदिनु भयो र त्यो पूजा गरेपछि त्यो आत्मालाई शान्ति प्राप्त भएको थियो। तर कमलको फुफूको शरीर अझै पनि दुखिरहेको थियो। तर बिस्तारै बिस्तारै दिनहरू बित्दै गए र उहाँ ठिक हुँदै जानुभयो। र एक महिनापछि कमलको फुफाजू र फुफू त्यो घर छोडेर त्यहाँबाट टाढा अर्कै ठाउँमा सर्नुभयो। साथीहरू, त्यो घटनापछि अरू त्यस्तो केही त भएन, तर त्यो घटनाले कमलको फुफू र फुफाजूलाई एकदम नराम्रो असर परेको थियो। र साथीहरू, यही थियो आजको हाम्रो कथाहरू। हजुरहरूलाई यो कहानी राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। र हजुरहरूलाई यस्तै मनगढक कहानीहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।